मुभीको स्टार्टिङमा दुईजनालाई देखाइन्छ जसको नाम चाहिँ प्याक्सटन र जोस हुन्छ। प्याक्सटन र जोस अमेरिकाबाट युरोप घुम्नलाई आएको हुन्छ। त्यसै क्रममा उनीहरूले आइसल्यान्डमा एकजनालाई भेटाएका हुन्छन् जसको नाम चाहिँ अली हुन्छ। उनीहरू तिनैजना एम्स्टरड्याम घुम्नलाई आएका हुन्छन्। एक दिन एउटा नाइट क्लबबाट उनीहरू आफ्नो होस्टेलमा फर्किन्छन्, तर ढोका भने बन्द हुन्छ। उनीहरूले धेरै रिक्वेस्ट गर्छन् ढोका खोल्नलाई, तर कसैले खोल्दैनन्। त्यही होस्टेलमा बस्ने एकजनाले उनीहरूलाई बोलाउँछ जसको नाम चाहिँ एलेक्स हुन्छ र उनीहरू उसैको कोठामा जान्छन्। एलेक्सले भन्छ कि तिमीहरू स्लोभाकिया घुम्नलाई जाऊ र त्यहाँ धेरै मस्ती गर, त्यहाँ तिमीहरूले दामी दामी केटीहरू पाउनेछौ। उसको कुरा सुनेर उनीहरू भोलिपल्ट एउटा ट्रेनमा स्लोभाकिया जान भनेर निस्किन्छन्। यात्राको क्रममा उनीहरूले एउटा बिजनेसम्यानलाई भेट्छन्। उसको खाना खाने बेलामा हात कामिरहेको हुन्छ। एकछिन उसले राम्रै कुरा गर्छ, तर केही समयपछि उसले जोसको तिघ्रामा हात लगाउँछ, जसले गर्दा उसलाई एकदमै रिस उठ्छ र कराउन थाल्छ। त्यसपछि त्यो बिजनेसम्यान त्यहाँबाट जान्छ। जब उनीहरू स्लोभाकियाको एउटा स्टेसनमा ओर्लिन्छन्, उनीहरूले देख्छन् कि त्यो स्टेसन पुरै सुनसान हुन्छ। त्यसपछि उनीहरू त्यहाँको एउटा होस्टेलमा जान्छन्। त्यहाँ थुप्रै केटीहरू देख्छन् र एकदमै खुसी हुन्छन्। रुमको चाबी लिएर रुममा जान्छन् र त्यहाँ उनीहरूले दुईजना केटीलाई भेट्छन् जसको नाम नटालिया र स्वेटलाना हुन्छ। त्यो दुईजनाले तिनीहरूलाई एउटा स्पामा बोलाउँछन् र उनीहरू त्यहाँ गएर एक अर्कासँग राम्ररी चिनजान गर्छन्। त्यसपछि त्यो दुईवटा केटीले उनीहरूलाई एउटा डान्स क्लबमा लग्छन् र मस्ती गर्छन्। जोसलाई ह्याङ लागेर एकछिन बाहिर निस्किन्छ। त्यहाँ केही बच्चाको ग्याङ आउँछ र जोसलाई धम्क्याएर पैसा माग्न थाल्छ। त्यही बेला त्यो ट्रेनमा भेटेको बिजनेसम्यान आउँछ र बच्चाहरूको अगाडि पैसा फालिदिन्छ। त्यो बच्चाहरूले पैसा उठाउँछ र त्यहाँबाट जान्छ। बिजनेसम्यानले भन्छ स्लोभाकियामा बच्चाहरूले नै क्राइम गर्छन्, धेरै खतरनाक पनि हुन्छन्। जोसले thanks भन्छ र ट्रेनमा कराएको कुरालाई गर्दा माफी माग्न थाल्छ र ड्रिङ्कको लागि रिक्वेस्ट गर्छ। त्यसपछि दुवैजना सँगै ड्रिङ्क गर्छन्। त्यहाँ नटालिया आउँछ र जोसलाई लिएर कोठामा जान्छ। त्यसपछि दुवैजना इन्टिमेट हुन्छन्। भोलिपल्ट बिहान जब प्याक्सटन र जोस उठ्छ, उसले ओलीलाई कतै पनि देख्दैन र पुरै होस्टेलमा खोज्छन्। उनीहरू रिसेप्सनमा गएर सोध्छन्, तर उसले भन्छ कि ओलीले बिहानै चेकआउट गरेर निस्किसकेको छ। यो कुरा उनीहरूलाई चित्तै बुझ्दैन, किनकि ओलीले नभनी त्यहाँबाट हिँड्छ भनेर उनीहरूलाई लागेकै थिएन। त्यसपछि एउटा जापानिज केटी जसको नाम काना हुन्छ, उनीहरू भए ठाउँमा आउँछ र एउटा पिक्चर देखाउँछ जसमा ओली र युकीको पिक्चर थियो। कानाले भन्छ कि यो पिक्चर उसलाई बिहानै युकीले पठाएको। उनीहरू घुम्नलाई भनेर बाटोमा हिँडिरहेको बेला ओली जस्तै एकजनालाई देख्छन् र बोलाउँछन्, तर ऊ भने सरासर हिँडिरहेको हुन्छ। उनीहरूले उसको पिछा गर्न थाल्छन्। त्यो केटा भने एउटा म्युजियममा पस्छ। उनीहरू पनि त्यतै जान्छन्। जब त्यो केटा उनीहरूतिर फर्किन्छ, तर ऊ भने ओली हुँदैन। उनीहरूले त्यो केटालाई मैले चिनेको भनेर बोलाएको भनेर सरी भन्छ। उसले भने ओलीको जस्तै ज्याकेट लगाएको हुन्छ। एकछिनपछि ओलीले एउटा पिक्चर पठाउँछ जसमा उसले लेखेको हुन्छ कि म घर पुगिसकेँ, तर भने त्यो पिक्चर ओलीको टाउको मात्र हुन्छ, किनकि कसैले उसको टाउको जिउबाट अलग गरिदिएको थियो। उसले ओलीको मोबाइल बोकेको थियो र युकीलाई पनि टर्चर गर्दै थियो, जसमा उसले युकीको खुट्टाको औँला काट्दै थियो। प्याक्सटन र जोस होस्टेलमा बसिरहेको बेला उसले कानालाई सोध्छ कि यहाँबाट कहिले फर्किने भनेर। कानाले म भोलि जान्छु भनेर भन्छ। प्याक्सटनले हामी सँगै स्टेसनसम्म जाउँ भनेर भन्छ। कानाले पनि हुन्छ भनेर भन्छ। त्यही बेला नटालिया र स्वेटलाना त्यहाँ आइपुग्छन् र दुवैजनालाई डिस्कोमा जाम भनेर सोध्छ। जोसको मुड भने अफ हुन्छ, किनकि ओली हराइरहेकोले ऊ त्यसको बारेमा चिन्तित हुन्छ। तर प्याक्सटनले भने अझै मजा लिन चाहन्छ र जोसलाई पनि डिस्को जानलाई मनाउँछ। तिनीहरू चारैजना डिस्कोमा जान्छन् र मस्ती गर्दै हुन्छन्। त्यो दुईवटा केटीहरूले प्याक्सटन र जोसलाई रक्सीमा केही मिसाएर खुवाइदिन्छन्, जसले गर्दा उनीहरूलाई रिङ्गटा लाग्न थाल्छ। त्यसपछि जोस आफ्नो कोठामा गएर बेडमा सुत्छ र प्याक्सटन पनि गाह्रो महसुस गरेर कोठातिर जान खोज्छ, तर ऊ भने मिस्टेकली त्यही डिस्को क्लबको स्टोर रुममा पस्छ र त्यही निदाउँछ। जब जोसले आँखा खोल्छ, उसले थाहा पाउँछ कि उसको अनुहारलाई कपडाले ढाकेको थियो। उसले अलिअलि मात्र देख्न सक्थ्यो। उसले देख्छ कि एकजना मास्क लगाएर रुमभित्र आउँछ र उसको टाउको छोपिएको कपडा हटाउँछ। उसको हात खुट्टा हटकडीले बाँधिएको थियो। त्यसपछि त्यो मान्छेले जोसको तिघ्रामा ड्रिल मेसिनले ड्रिल गरिदिन्छ अनि सँगसँगै पुरै जिउभरि ड्रिल गरिदिन्छ। ऊ पीडाले जोड जोडले कराउँदै हुन्छ। उसले भन्छ मैले तपाईँको के बिगारिदिएको छु, मलाई छोडिदिनु। त्यो मान्छेले जब मास्क खोल्छ अनि उसले थाहा पाउँछ कि त्यो मान्छे त्यही ट्रेनमा भेटेको बिजनेसम्यान हुँदो रहेछ भनेर। उसले भन्छ म एउटा सर्जन बन्न चाहन्थेँ, तर मेरो हात काम्ने प्रब्लमले गर्दा म असफल भएँ, त्यही भएर म यस्तो काम गर्दैछु। त्यसपछि त्यो मान्छेले जोसको खुट्टा काटिदिन्छ र हतकडी खोलिदिन्छ। अब जान सक्छौ भनेर भन्छ, तर ऊ जब हिँड्ने कोसिस गर्छ ऊ लड्छ। त्यो मान्छेले उसको घाँटी काटेर उसलाई मारिदिन्छ। प्याक्सटन जब बिहान उठ्छ, उसले होस्टेलमा गएर रिसेप्सनमा आफ्नो रुमको बारेमा सोध्छ, तर उसले भन्छ कि त्यो रुम अलरेडी चेकआउट भइसकेको छ। यो कुरामा ऊ अचम्ममा पर्छ। उसले पुलिस स्टेसनमा गएर जोसको मिसिङको बारेमा कम्प्लेन गर्छ। पुलिसले मसँग उसको पिक्चर छ र मैले थाहा पाएँ भने म तिमीलाई खबर गरिदिन्छु भनेर भन्छ। त्यसपछि ऊ एउटा क्लबमा जान्छ। त्यहाँ नटालिया र स्वेटलानालाई ड्रिङ्क गरिरहेको देख्छ। उसले जोसको बारेमा सोद्धा नटालियाले भन्छ कि जोस एउटा आर्ट सोमा गएको छ, उसले त्यहीँ जाने भनेर जिद्दी गर्छ र नटालियाले उसलाई त्यहाँ लग्छ। त्यो ठाउँ भने पुरानो फ्याक्ट्री जस्तो देखिन्छ। जब ऊ त्यहाँ पुग्छ, त्यहाँ फ्याक्ट्री बाहिर केही मान्छेहरू उभिरहेका हुन्छन्। नटालियाले प्याक्सटनलाई त्यो फ्याक्ट्रीभित्र लग्छ। जब ऊ अलि भित्र जान्छ, उसले देख्छ कि त्यो बिजनेसम्यानले जोसको पेट चिरिरहेको हुन्छ र मारिदिएको हुन्छ। यो देखेर प्याक्सटनलाई धेरै रिस उठ्छ र उसले नटालियालाई एकदमै धेरै नराम्रो गाली गर्छ। त्यही बेला त्यहाँको सेक्युरिटी गार्ड आएर प्याक्सटनलाई समात्छ। उसलाई लग्दै गर्दा उसले देख्छ त्यहाँ केही मान्छेलाई तडपाई तडपाई मारिरहेका हुन्छन्। त्यसपछि उसलाई एउटा रुममा लगेर उसको हात खुट्टा बाँधेर रुम लक गरेर त्यो दुईजना जान्छन्। एउटा गार्डले भने अर्को एकजनालाई लिएर आउँछ र प्याक्सटनलाई बोल्नलाई भन्छ। त्यसपछि प्याक्सटन बोलेपछि उसले भन्छ कि अमेरिकन हो भनेर। त्यसपछि त्यो मान्छेले प्याक्सटनलाई डराउन थाल्छ र उसको कपाल काटेर राख्छ अनि अर्को औजारले उसको तिग्रामा हान्छ, जसले गर्दा प्याक्सटन जोड जोडले कराउन थाल्छ। यो सुनेर त्यो मान्छे त्यहाँबाट जान्छ र एउटा गार्डलाई बोलाएर ल्याउँछ र उसको मुखमा लक लगाइदिन्छ। त्यसपछि उसलाई गनले मार्न खोज्छ, तर भने मार्दैन। उसले एउटा ट्री कटिङ मेसिन लिएर आउँछ र उसलाई डराउन थाल्छ, जसले गर्दा उसको मुखबाट उल्टी आउन थाल्छ। त्यसपछि त्यो मान्छेले लक खोलिदिन्छ। त्यो मेसिन फेरि उठाउँछ अनि उसको दुईवटा औँला काटिदिन्छ, सँगसँगै उसको हात पनि हतकडीबाट खुल्छ। त्यसपछि त्यो मान्छे फेरि दौडेर आउँछ र काट्नलाई भनेर आउँछ, तर भने ब्लडमा चिप्लिएर लड्छ, जसले गर्दा उसको आफ्नै कम्मर काटिन्छ। त्यो मान्छेले फेरि मेसिन उठाउन खोज्छ, तर प्याक्सटनले चाँडो गन उठाउँछ र उसको टाउकोमा गोली हानेर मारिदिन्छ। बाहिर बसेको गार्डले गोलीको आवाज सुनेर त्यहाँ आउँछ। प्याक्सटन भने कुर्सीमा बाँधिएको जसरी नै बसिरहेको हुन्छ। गार्डले त्यो मान्छेलाई हेर्न लाग्दा उसले गनले उसलाई पनि सुट गरिदिन्छ। त्यसपछि ऊ त्यहाँ भएको एउटा कपडा लगाएर बाहिर आउँछ। त्यति बेला लाइट अन हुन्छ, जसले गर्दा ऊ एउटा कोठामा गएर लुक्छ। त्यहाँ भने थुप्रै लास हुन्छ, जसलाई उनीहरूले काटेर त्यहाँ राखेका हुन्छन्। एकछिनपछि त्यहीँको एउटा मान्छे आएर सबै लास उठाएर लग्छ। प्याक्सटन पनि त्यसैसँग लुकेर जान्छ। त्यो मान्छेले सबै लासलाई एउटा कोठामा लग्छ, जसमा उसले सबै लासलाई काटेर टुक्रा टुक्रा पारिरहेको हुन्छ। प्याक्सटनले देख्छ कि जोसको लास पनि त्यहीँनिर हुन्छ, तर ऊ भने शान्त नै रहन्छ। एउटा ह्यामरले त्यो मान्छेको टाउकोमा हानेर त्यहाँबाट भागेर एउटा रुममा पस्छ। त्यो रुमबाट उसले बाहिर झ्यालमा देख्दा पुलिसलाई पनि देख्छ, जसले गर्दा उसले बुझ्छ कि यहाँ पुलिसको पनि हात हुन्छ भनेर। उसले दराजबाट एउटा कोट निकालेर लगाउँछ। त्यसको पकेटमा उसले एउटा कार्ड भेट्छ, जसमा अलग देशको अलग अलग प्राइस लेखिएको हुन्छ। त्यही बेला एउटा त्यहीको मान्छे आउँछ र उसले प्याक्सटनलाई देखेर आफ्नै क्लाइन्ट हो भन्ठान्छ। त्यसपछि ऊ प्याक्सटनसँग कुरा गर्न थाल्छ र गन निकाल्छ र भन्छ, त मेरो क्लाइन्ट नभएको भए म तँलाई गोली हानिदिन्थेँ। उसको हातमा एउटा ट्याटु हुन्छ, जुन सबैको त्यो ठाउँमा काम गर्ने मान्छेहरूको हुन्छ। उसले प्याक्सटनलाई हात देखाउनलाई भन्छ, तर त्यही बेला कसैले उसलाई बोलाउँछ र गन छोडेर त्यहाँबाट जान्छ। प्याक्सटनले त्यो गन बोकेर तलतिर जान्छ र गाडी भएनिर पुग्छ। त्यही बेला कानाले कराएको आवाज सुन्छ अनि उसलाई बचाउनलाई भनेर त्यहाँ जान्छ। जब प्याक्सटन त्यहाँ पुग्छ, उसले देख्छ त्यो मान्छेले कानाको आधा आँखा निकालिसकेको हुन्छ। प्याक्सटनले त्यो मान्छेलाई सुट गर्छ र कानानिर जान्छ। काना दुखाइ र डरले कराइरहेको हुन्छ। उसले एउटा कैँचीले कानाको आँखा काटेर अलग गरिदिन्छ र उसलाई लिएर फेरि तलतिर गाडी भएतिर जान्छ अनि गाडी स्टार्ट गरेर त्यहाँबाट भाग्छ। केही मान्छेहरूले उनीहरूको पिछा गर्न थाल्छ। भाग्दै गर्दा प्याक्सटनले बाटोमा नटालिया, स्वेटलाना र एलेक्सलाई देख्छ। यो देखेर उसले बुझ्छ कि एलेक्सले स्लोभाकिया जानलाई सजेसन दिएको कारण यो सब प्लानिङ रहेछ भनेर। उसले गाडीले तिनैजनालाई हानेर अगाडि निस्किन्छ। भाग्दै गर्दा त्यो गुन्डा बच्चाहरूले उनीहरूलाई घेर्छन्, तर उसले एक प्याकेट चक्लेट दिएर फकाउँछ। त्यो बच्चाहरूले पिछा गरिरहेको मान्छेको गाडी रोक्छन् र टाउकोमा ढुङ्गै ढुङ्गा हानेर मारिदिन्छन्। प्याक्सटन कार लिएर जाँदै गर्दा एक ठाउँमा रोक्छ, किनकि त्यहाँ चेकिङ चलिरहेको हुन्छ। उसले गाडीलाई घुमाएर भाग्न खोज्छ, तर त्यही बेला एउटा पुलिस त्यहाँनिर आउँछ, तर उनीहरू भने त्यहाँबाट भागिसकेका हुन्छन्। प्याक्सटनले कानालाई लिएर रेलवे स्टेसन पुग्छ। उसले देख्छ त्यहाँ त्यो कम्पनीको मान्छेहरूले उनीहरूलाई खोजिरहेका हुन्छन्। प्याक्सटन एक ठाउँमा लुक्छ, तर काना भने आफ्नो अनुहार मिररमा हेर्छ, जसले गर्दा उसलाई एकदम नराम्रो फिल हुन्छ अनि एउटा कुदिरहेको ट्रेनमा हाम फालेर सुसाइड गर्छ। त्यो कम्पनीको मान्छे पनि त्यतैतिर जान थाल्छन्। त्यही मौका पारेर प्याक्सटन ट्रेनमा चढेर त्यहाँबाट भाग्छ। ट्रेनमा बसिरहेको बेला उसले त्यही बिजनेसम्यानको आवाज सुन्छ। ऊ आफ्नो छोरीसँग हुन्छ। ऊ जब ट्रेनबाट बाहिर निस्किन्छ, प्याक्सटन पनि त्यही बेला ओर्लिन्छ र उसको पिछा गर्न थाल्छ। उनीहरू वासरुमतिर जान्छन्। उसले आफ्नो छोरीलाई बाथरुम बाहिर वेट गरिरहेको हुन्छ। त्यसपछि ऊ पनि जेन्ट्स वासरुममा जान्छ अनि एकछिनमा बाहिर निस्किन्छ अनि धेरै बेरसम्म उसको छोरी नआएपछि भित्र गएर हेर्छ, तर भित्र उसले छोरीलाई पाउँदैन। ऊ आत्तिँदै छोरीलाई खोज्न थाल्छ। अर्कोतिर देखाइन्छ कि प्याक्सटनले उसको छोरीलाई किडन्याप गरेर ट्रेनमा निस्किसकेको हुन्छ। यसैसँग मुभी सकिन्छ। यसको अर्को पार्टको एक्सप्लेनेसन चाहिएमा कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।